यूट्यूब च्यानल सुभाष बन्तवा फिर से एक बार आप सभी को हार्दिक अभिनंदन एवं सुस्वागतम। म अहिले घर आइपुगेँ जस्ट अघि, थाकेर हत्तु भएर अफिसबाट। अब अन्तिम पडाउ हो नि त होइन, अब आज 26, 27, 28, 29, 30 4 दिन मात्रै त रह्यो होइन सर्भिसमा। र अन्तिममा अब राम्रोसँगले नै काम कुरोहरू गर्नु पर्यो है, सबैलाई अब सुपरियरहरूलाई सेटिस्फ्याक्टोरी सर्भिस दिनु पर्यो भनेर चाहिँ पुरा एकदम दिनभरि खटेर अहिले जस्ट लखतरान भएर घर आइपुगेको। हेर्नुहोस् घरमा म इन्टर गरेँ, यहाँको नजारा यस्तो छ होइन, के भन्नु अब हावा मस्त आइरहेछ। र म तपाईँहरूलाई भित्रको नजारा म देखाउँदैछु अघि, लथालिङ्गै छ। मोडुलर्सको सुरुवात भइसकेको छ, किचनको पार्ट्सहरू पुरा आइसकेको छ, आधी उधी कम्प्लिट भएछ। र यस्तो छ, अझै डल्लै छ गर्नुपर्ने। र घरको कामहरू यस्तै हो होइन, लथालिङ्गै हुन्छ, गर्नु पनि पर्छ। यो पर्दा लाउनु पर्छ अब यसो गरेर। बाफ्रे गरम चाहिँ छ यस्तो, के गर्ने हो। पर्दाहरू पनि लगाइयो। यो चाहिँ के गर्दो रहेछ, बाफ्रे कति राम्रो देख्दो रहेछ है। ओह यो र यहाँभित्र चाहिँ के छ अब, हेने मेने चाहिँ के हुँदैछ, के हो यो?
चटनी
चटनी बनाइदिँदो रहेछ मलाई, प्याजको मनपर्छ क्या मलाई, प्याजको चटनी बनाइदिँदो रहेछ। मुर्कु, यो चाहिँ मुर्कु बुहारीले मन पराउँछ क्या, छोराबुहारीले मुर्कु, मुर्कु त्यसले देखाइ मुर्कु भन्दा रहेछ यसलाई। भात बसाइरहेको रहेछ, यहाँ टमाटर रहेछ, यो दिनको तितो रहेछ, यो आलुको झोल रहेछ, अन्डा आलु
आलु अन्डा।
यस्तो रहेछ। दुध पो थियो कि थिएन हौ, दुध एक प्याकेट, अन्डा भोलि ल्याउनु पर्ने रहेछ। यस्तो छ यहाँको हाम्रो जीवन। ल यस्तै छ है। सावनको झरी बनी तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन। सावनको झरी बनी तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन। र अहिले सानो अब क्लिपलाई म यतिमा समाप्त गर्दछु। म फेरि एकछिन लाइभमा जान्छु अघि, र तपाईँहरूको मङ्गलमय कामना गर्दै सुभाष बन्त बिदा लिन्छ।